कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः सङ्गपदाक्रमोपनिषद्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। मूकं करोति वाचालं पङ्गं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। श्री शिव महापुराण को जय। राष्ट्रदेव भगवान पशुपतिनाथ को जय। नेपाल आमा को जय। व्यासी भगवान को जय। सद्गुरुदेव भगवान को जय। नेपालभित्र र विश्वभरि छरिएर रहनुहुने समस्त आमा बुवा दाजुभाइ दिदीबहिनीहरूका हृदयमा विराजित राष्ट्रदेव भगवान पशुपतिनाथ स्वरूप आत्मतत्त्वलाई वन्दन गर्दै, समस्त गुरु आचार्य विद्वान विदुषीहरूका चरणमा वन्दन गर्दै, भगवान श्री पशुपतिनाथ चरणमा समर्पित यो अमर गाथालाई अवगाहन गर्ने क्रममा आजदेखि हामी पाँचौं उमा संहिताभित्र प्रवेश गर्दैछौँ। आजसम्म आइसक्दा हामीले 56 दिनलाई पार गरी 57 दिनमा प्रवेश गरेका छौँ। शिवपुराणको यो पाँचौं उमा संहिता भित्रका अब कथा प्रसङ्गलाई आजदेखिको बसाइमा हजुरहरू समक्ष प्रस्तुत गर्दैछु। हामीले विद्येश्वर संहिता, रुद्र संहिता, शतरुद्र संहिता, कोटि रुद्र संहिता, यी चारवटा संहिताहरूलाई प्रणाम गर्दै यस संहिताभित्र हामी प्रवेश गरेका छौँ। र यहाँसम्म आइपुग्दा हामीले लगभग शिव महापुराणभित्र 24,000 मन्त्रमध्ये करिब करिब 17,000 मन्त्रको हामीले चिन्तन मनन गरिसकेका छौँ। अब बाँकी रहेका मन्त्रहरूको अगाडिका यो उमा संहिता, त्यस पछाडि कैलाश संहिता, त्यस पछाडि वायवीय संहिता, अब यी तीनटा संहिताका कथाहरू रहेका छन् र बाँकीका जो मन्त्रहरू छन् ती मन्त्रहरू यी संहिताका माध्यमबाट हामी चिन्तन मनन गर्नेछौँ। यो उमा संहितामा कुल 51 अध्याय छन् र करिब करिब 2500 मन्त्र यसभित्र छन् र यो संहिता मूलतः सनत कुमार र व्यासजीको बीच संवाद रहेको छ। यहाँ व्यासजी प्रश्न गर्नुहुन्छ, सनत कुमार उत्तर दिँदै जानुहुन्छ र यो संहितामा अनेक प्रसङ्गहरूको चर्चा रहेको छ। बडा अद्वितीय, अद्भुत र गहनतम विषयवस्तुहरू यस संहिताभित्र रहेका छन्। आउनुहोस्, सबैभन्दा पहिले यो संहिताभित्र रहेका विषयवस्तु, कथावस्तुहरू के कस्ता छन् तिनीहरूको हामी संक्षेपमा कथासारको रूपमा हामी पहिले चिन्तन गरौँ। त्यसपछि हामी अध्याय पछिकै कथाहरूमा प्रवेश गरेर अगाडि बढ्नेछौँ। अब यो उमा संहिता यसो सुन्दाखेरि उमा भन्नाले महाभगवती जगदम्बिकाको नामसँग सम्बन्धित छ र मूलतः उहाँकै चरित्र नै विशिष्ट रूपले व्याख्या गरिएको हुनाले यसको नाम उमा संहिता रहन गएको हो। तर उमा संहिताको जुन वास्तविक उमा चरित्र चाहिँ यो संहिताको अन्तिम उत्तरार्धको प्रसङ्ग मात्रै वर्णन गरिएका छन्। त्योभन्दा पहिले विभिन्न अन्य कथानकहरू, कथा प्रसङ्गहरू वर्णन गरिएका छन् र यसमा मुख्य रूपले खगोल भूगोलको वर्णन गरिएको छ। यो सारा ब्रह्माण्ड के कति नापमा रहेको छ, उपरका मासतिरपट्टिका लोकहरू, तलतिरपट्टिका लोक, तिनीहरूको स्थिति, तिनीहरूको स्वरूप आदिको वर्णन गरिएको छ। नरकको यहाँ विस्तृत रूपले वर्णन गरिएको छ। त्यसै गरी दान महिमा, मनु आदि वंशको वर्णन, श्राद्ध सम्बन्धी विशेष के कस्तो गर्नुपर्ने हो श्राद्धका लागि, त्यसको विषयमा पनि यहाँ विशेष रूपले वर्णन गरिएको छ। देवीद्वारा मधुकैटभ, महिषासुर, शुम्भु निशम्भु आदिको वध, सुरथ राजा र समाधि वैश्यवर प्रदान आदि प्रसङ्गहरूको चर्चा जुन हामीले दुर्गा सप्तशतीको माध्यमबाट श्रवण गर्दै आएका छौँ, ती कथा प्रसङ्गहरू पनि यसमा यो संहिताको उत्तरार्धमा वर्णन गरिएको छ। संहिताको आरम्भमा भने चाहिँ पुत्रार्थी भगवान श्रीकृष्णले उपमन्यु ऋषिसँग शिव दीक्षा लिई तपस्या गरेको र शिव पार्वतीद्वारा अनेक वर प्रदान गरेको कथाबाट यहाँ प्रारम्भ गरिएको छ। शिवमाया वर्णन, अनेक किसिमका पाप र तिनको नरक भोगमा यमलोकको यात्रा वर्णन, त्यसै क्रममा मूल 28 नरक रहेको र तिनीहरूको वर्णन र साथसाथमा ती नरकहरूका पनि 5-5 कुण्डहरूको योगले जम्मा 140 नरकको यहाँ सङ्केत गरिएको छ। त्यसै गरी यम मार्गमा सहायक हुने 10 दान आदिको वर्णन यहाँ गरिएको छ। अन्नदान, जलदान, जलाशय निर्माण, वृक्षारोपण आदिको महत्ताको साथै वेद र पुराण, स्वाध्याय र श्रवणले नरक आदिको वास नहुने आदि पनि यहाँ वर्णन गरिएको छ। त्यसै गरी यस संहितामा संक्षेपमा ब्रह्माण्डभित्रको खगोल भूगोलको वर्णन जुन मैले पहिले गरिसकेँ, त्यस क्रममा सप्तद्वीप र ग्रहहरूको स्थिति अनि सप्तर्षिगण, ध्रुवलोक, अतल आदि सप्तपाताल लोक आदिको यहाँ वर्णन गरिएको छ। यसै क्रममा सनातन शिवलोकको स्थिति र महिमालाई विशेष महत्त्वका साथ यहाँ प्रस्तुत गरिएको छ। अनि अगाडि गएर देहोत्पत्तिको वर्णन क्रममा कसरी यो देह हामीले धारण गर्दछौँ, हामी किन यहाँ जन्म लिन आइपुग्दछौँ, जन्म लिने हामीले के कस्ता कारणहरूले हामी आमाको गर्भमा हामीले आउनु पर्दछ, त्यसको यहाँ वर्णन गरिएको छ। जसरी गरुड पुराणले वर्णन गरेको छ त्यही क्रममै यहाँ वर्णन गरिएको छ। त्यसै क्रममा बाल्य, युवा, वार्धक्यको अवस्थाको वर्णन गरिएको छ। अनि अगाडि गएर देह सूची, स्त्री स्वभावको वर्णन र मृत्यु सन्निकट आएपछि देखिने लक्षणहरूको यहाँ विशेष रूपले वर्णन गरिएको छ। हामी मर्न आँट्दैछौँ भनेदेखि हामीले के के कस्ता किसिमका लक्षणहरू हामीले देख्दछौँ, भोग्दछौँ, अनुभव गर्दछौँ, त्यसको यहाँ विशेष रूपले यहाँ वर्णन गरिएको छ। त्यसमाथि कालमाथि विजय प्राप्त गर्ने उपायलाई यहाँ वर्णन गरिएको छ, जुन चाहिँ नवधा शब्द ब्रह्मको अनुसन्धान गरेर कालमाथि विजय प्राप्त गर्न सकिन्छ भनेर त्यसरी यहाँ वर्णन गरिएको छ। त्यसै गरी नाडीको गति अनुसार जो वैद्यहरूले नाडी छामेर मृत्युको समयावधि जसरी तोक्दछन् या अब कति दिनमा मृत्यु हुने हो त्यसको किसिम त्यसको यहाँ सटिक ढङ्गले यहाँ वर्णन गरिएको छ। अनि अगाडि योगीजनहरूले चाहिँ मृत्युलाई सजिलै जित्न सक्छन् भन्ने भावलाई यहाँ विशेष रूपले वर्णन गरिएको छ। अनि त्यसै गरी यहाँ अमरत्व प्राप्त गर्न यौगिक प्राणायाम आदिको अवलम्बन गरी जित्न सकिन्छ भन्ने भावलाई यहाँ विशेष रूपले प्रस्तुत गरिएको छ। अगाडिका क्रममा सृष्टिको विशद रूपले यहाँ वर्णन गरिएको छ, जसमा स्वयम्भू मनु आदिको सृष्टि विस्तार, कश्यप मुनिका स्त्रीहरूद्वारा चराचर सन्तानहरूको उत्पत्तिको वर्णन, मरुतहरूको उत्पत्ति आदिको वर्णन, त्यसका साथसाथै 14 मन्वन्तरको वर्णन गर्दै सम्प्रति अहिले जुन चलिरहेको वैवस्वत मन्वन्तरको विशेष व्याख्या सहित यहाँ वर्णन गरिएको छ। यसै क्रममा इक्ष्वाकु वंश वर्णनमा सत्यव्रत राजाको यहाँ चरित्रको वर्णन छ। त्रिशङ्कु, सगर आदिको चरित्रको नि वर्णन यहाँ विशद रूपले गरिएको छ। यसै गरी श्राद्धकल्प भित्र पितृ श्राद्ध वर्णन क्रममा पितृहरूको उत्पत्ति, यिनीहरूको उत्पत्ति, सप्तव्याधा गतिको वर्णन, श्राद्ध महात्म्यको वर्णन, व्यासजीको जन्मको प्रसङ्ग, काशीमा व्यासेश्वर लिङ्गको स्थापना, 18 पुराणहरूको परिचय, व्यास चरित्र आदिको वर्णन गरिएको छ। त्यस पछाडि गएर भगवती उमाबाट कालिका देवीको प्राकट्य, जुन हामी दुर्गा सप्तशतीको जुन कथासार हामी श्रवण गर्छौँ, त्यही कथासार अन्तिम उत्तरार्धको अवस्थामा यो संहितामा वर्णन गरिएको छ, जहाँ चाहिँ उमाबाट कालिका देवीको प्राकट्य, जसबाट मधुकैटभ, महिषासुर, शुम्भु निशुम्भु जस्ता दैत्यहरूमाथि विजय प्राप्त गरी त्रिलोकमा शान्ति स्थापना गरेको वर्णन छ। यसै क्रममा देवताहरूको तेज पुञ्जबाट महालक्ष्मीको प्राकट्य भएको, महासरस्वतीको प्राकट्य आदिको चर्चा पनि त्यसै गरी गरिएको छ। देवताहरूको गर्भनाश पनि उमाले एउटा तृण राखेर, एउटा त्यान्द्रो राखेर परीक्षा गर्न उमा गर्दाखेरि अन्तिममा उमा प्रकट भएर सबै देवताहरूको गर्भनाश गरेको त्यसको प्रसङ्गको यहाँ वर्णन छ। र यो उमा संहिताको अन्तिम उपसंहारतिरमा चाहिँ अन्तिमतिर चाहिँ देवीका दुर्गा, शताक्षी, शाकम्भरी, भ्रामरी आदिको प्राकट्यको यहाँ परिचय वर्णन गरिएको छ। अनि देवीको क्रियायोगको रूपमा मन्दिर निर्माण गर्दा हुने जुन पुण्य कार्यहरू छन्, पूजा अर्चनाहरूको महत्त्वको जुन प्रश्न, देवीको कसरी पूजा अर्चना गर्दा देवी प्रसन्न हुन्छन्, अनि त्यसै गरी देवीलाई प्रसन्न गर्ने त्यस्ता व्रतहरूको के के व्रतहरूबाट भगवती मा जगदम्बिका प्रसन्न हुनुहुन्छ आदिको पनि यहाँ वर्णन गर्दै यो उमा संहितालाई उपसंहार गरिएको छ। यो कथा यस प्रकारको क्रमले यसमा कथानक अगाडि बढेको छ। र यो त भयो संक्षेपमा हामीले यो उमा संहिताभित्रको कथा सारलाई हामीले प्रस्तुत गर्यौँ, चिन्तन मनन गर्यौँ। अब आउनुहोस् यो उमा संहिताको अब अध्याय पछिका कथाहरूभित्रै हामी प्रवेश भएर त्यहाँभित्र रहेका कथाहरूलाई हामी चिन्तन मनन गर्दै अगाडि बढौँ। पहिलो अध्यायमा, पहिलो, दोस्रो र तेस्रो अध्यायमा मूलतः भगवान श्रीकृष्णद्वारा उपमन्यु ऋषिलाई गुरुको रूपमा स्थापन गर्नु, शिव दीक्षा ग्रहण गर्नु, तपस्या र शिव पार्वतीद्वारा अनेक वर प्राप्त गर्नु आदिको यहाँ वर्णन गरिएको छ। त्यो वर्णन गर्नुभन्दा पहिले सबैभन्दा पहिले यहाँ मङ्गलाचरणका लागि यसरी वर्णन गरिएको छ। भगवान शिवजीको यहाँ दिव्य स्वरूपलाई पूर्णम शिवम धीमहि, पूर्ण स्वरूप भगवान शिवजीको ध्यान गरौँ, ध्यान गर्दछौँ भनेर यसरी मङ्गलाचरण गरिएको छ। आउनुहोस् यो मङ्गलाचरणलाई हामीले पनि चिन्तन गरौँ अनि अगाडिका प्रसङ्गहरूमा क्रमशः अगाडि बढ्दै जाउँला। यो धत्ते भुवनानि सप्तगुणमान् स्रष्टा रज संश्रय संहर्ता तमसान्वितो गुणवती मायामतीत्यं स्थिता। सत्यानन्द अनन्तबोध अमलं ब्रह्मादिसंज्ञास्पदं नित्यं सत्त्वसमन्वयादि अधिगतं पूर्णं शिवं धीमहि। भगवान शिवजी पूर्ण हुनुहुन्छ, हामी सबै अपूर्ण छौँ। जीव सबै हमेशा अपूर्ण रहन्छ, परमात्मा नै पूर्ण स्वरूप हुनुहुन्छ। त्यसैले पूर्ण स्वरूपको चिन्तन गर्दा, ध्यान गर्दा, पूर्ण स्वरूपलाई उपासना गर्दा हामी पनि पूर्णको प्राप्ति हामीले पनि गर्न पाउँदछौँ, अनुभव गर्न पाउँदछौँ। त्यसैले पूर्ण स्वरूपको चिन्तन गर्नुपर्दछ। अपूर्णको चिन्तन गर्ने व्यक्ति अपूर्ण नै रहन्छ। संसार अपूर्ण छ, यसको चिन्तन गर्ने व्यक्ति अपूर्ण नै रहन्छ। त्यसै र संसारबाट माथि उठेर जसले यो संसार बनाएको त्यसको चिन्तन गरियो भने हामी पनि पूर्ण हुन्छौँ। त्यस्तो किसिमको भगवान शिवजीलाई ध्यान गर्दछौँ भनेर यहाँ भनिएको छ। जो परमात्मा सत्वगुणको आश्रय लिएर सातै लोकलाई धारण र पोषण गर्नुहुन्छ, जो रजोगुणले सृष्टि र तमोगुणले संहार गर्नुहुन्छ, जो गुणमयी भन्दा टाढा हुनुहुन्छ अर्थात् सत्व रज तम भन्दा टाढा हुनुहुन्छ, त्रिगुणातीत हुनुहुन्छ। त्यसै गरी सतचित आनन्द स्वरूप जो हुनुहुन्छ, अनन्त ज्ञान सम्पन्न निर्मल ब्रह्मा विष्णु महेश नामका नित्य सत्वगुणको प्राप्ति भएपछि जो सुलभ हुने अखण्ड शिव स्वरूपको हामी पनि ध्यान गर्दछौँ भनेर यो पहिलो मङ्गलाचरणको श्लोकमा वर्णन गरिएको छ। यहाँ शौनक आदि ऋषिहरूले सूतजीलाई प्रणाम गरी उमा संहिताको सुन्दर उपाख्यान सुनाउन अनुरोध गरेपछि सूतजीले व्यास सनत कुमार बीचको संवादको प्रसङ्गलाई यहाँ अगाडि यही प्रश्न एकचोटि व्यासजीले सनत कुमारजीलाई सुनाउनु भएको थियो र जुन सनत कुमारजीले चाहिँ व्यासजीलाई उत्तर दिनुभएको थियो त्यही प्रसङ्ग श्रवण गराउँदछु भन्दै सूतजी अब सनत कुमार र व्यासजी बीचको संवादको यो दिव्यतम उमा संहिताको कथालाई अगाडि बढाउनुहुन्छ। व्यासजीले पनि यही प्रश्न गर्नुभएको थियो, उमा संहिताका दिव्य सुन्दर उपाख्यानलाई श्रवण गराउनुहोस् भनिसकेपछि सनत कुमारले जुन उत्तर दिनुभयो त्यही नै मूलतः यो उमा संहिताको रूपमा प्राकट्य हुन पुग्यो। सनत कुमारजी भन्नुहुन्छ, हे व्यासजी, महर्षि उपमन्युले जे उपदेश श्रीकृष्णलाई दिएका थिए त्यसै प्रसङ्गबाट म उमा संहिताको कथा आरम्भ गर्दछु। अब यसलाई सबैभन्दा पहिले यही नै ध्यानपूर्वक श्रवण गर भन्दै सनत कुमारले व्यासजीलाई भगवान श्रीकृष्णको जुन शिवभक्ति हो, शिवभक्तिका लागि जुन भूमिका उपमन्युले खेलेका थिए अर्थात् गुरु बनेर जुन दीक्षा दिएका थिए त्यसको प्रसङ्गको यहाँ वर्णन सबैभन्दा पहिले सनत कुमारजी यसरी गर्नुहुन्छ। पहिले आफ्ना श्रीमतीहरूद्वारा पुत्रको इच्छा गरेपछि भगवान श्रीकृष्ण शिव आराधना गर्न कैलाश गए। किनभनेदेखि जबसम्म शिवजीको आराधना गरेनन् भगवान श्रीकृष्णले तबसम्म उनलाई पुत्र प्राप्ति भएन। उनीसँग रानीहरू पटरानी 8 थिए, अब 16,108 उनका रानीहरू थिए। यति रानीहरू हुँदाहुँदै पनि सन्तान अभिवृद्धि हुन सकेन। अनि सन्तान प्राप्ति नभइसकेपछि ती पुत्रहरू पनि बलशाली हुन्। सबै मातापिताको पनि त्यही नै इच्छा हुन्छ, आफ्ना सन्तान सुयोग्य हुन्, शिक्षित हुन्, सबल हुन्, सक्षम हुन्, सबै त्यही नै चाहन्छन्। यहाँ पत्नीहरूले पनि त्यही इच्छा राखे र सुयोग्य सन्तानको इच्छा राखेपछि भगवान श्रीकृष्ण अब सुयोग्य सन्तान त कसले देला भन्ने सोच्नुभयो। अनि सिधा भगवान शिवजीले मात्रै यसका लागि कल्याण गर्न सक्नुहुन्छ, उहाँ नै सर्वसमर्थ हुनुहुन्छ भनेर शिवजीको आराधना गर्न भगवान श्रीकृष्ण त्यस पछाडि कैलाश प्रस्थान गर्नुभयो र कैलाशमा प्रवेश गर्ने साथै सबैभन्दा पहिले भगवान श्रीकृष्णको भेट उपमन्यु ऋषिसँग भयो। यी उपमन्यु ऋषि चाहिँ त्यहाँ भगवान शिवजी कै तपस्या गरिरहेका थिए र उनीसँग प्रणाम अभिवादन गर्दै अन्तिममा भगवान श्रीकृष्णले भन्नुभयो, हे मुनिवर, म पुत्रार्थीको अभिलाषा बोकेर श्रीमतीहरूले सुयोग्य पुत्रको इच्छा राखेको हुनाले शिवजीको तपस्या गर्न म यहाँ आएको हुँ। अब मलाई शिव महात्म्य सहित शिव तपस्या गर्ने योग्य बनाउनुहोस्, त्यस्तो मलाई दीक्षित गर्नुहोस् भनेर यसरी भगवान श्रीकृष्णले उपमन्युलाई यसरी प्रार्थना गर्नुभयो। ब्रूहि शङ्कर माहात्म्यं सदानन्दकरं मुनेः यत् श्रुत्वा भक्तितः कुर्या तपः ऐश्वर्य उत्तमम्।
यसरी भगवान श्रीकृष्णले प्रार्थना गरिसकेपछि उपमन्युजीले भन्नुभयो, हे कृष्ण, मैले शिवजीको तपस्या गर्दा जे अनुभव गरेको छु सबैभन्दा पहिले त्यो म तिमीलाई बताउँछु, जुन तिमीलाई भक्तिको अभिवृद्धि हुनेछ त्यसरी यो श्रवण गराउन गइरहेको छु। अनि त्यस पछाडि म तिमीलाई उपाय बताउँछु कसरी उपासना आराधना गर्नुपर्ने हो भनेर भन्दै उपमन्युले आफूले गरेको तपस्याको जुन अनुभव छ त्यो अनुभव चाहिँ सबैभन्दा पहिले भगवान श्रीकृष्णलाई यहाँ बताउन थाल्नुभयो। तपस्या गर्दा मैले शिवजीलाई शस्त्र र परिवार सहित विष्णु आदि देवताहरूसँगै देखेँ। त्यति बेला शिवजी 2000 किरणयुक्त सबै शस्त्र अस्त्र सुसज्जित भएका अनेक नेत्र र त्यसै गरी 1000 चरणयुक्त विराटमय स्वरूपमा मैले त्यति बेला देखेँ। साथमा सबै परिकरगण सहित सम्पूर्ण ब्रह्माण्डको नि मैले दर्शन गरेँ। जब भगवान शिवजी उपमन्युको तपस्याबाट प्रसन्न भएर जब वरदान दिनका लागि उपस्थित हुनुभयो त्यति बेलाको स्वरूपको यहाँ उपमन्युले वर्णन गरिरहनु भएको छ। भन्नुको अर्थ यो हो कि तपस्याबाट हामीलाई फल प्राप्त भइसकेपछि के कस्ता स्वरूप देखिँदा रहेछन्, जो तपस्वी मार्गमा जो लाग्नु भएको छ या लाग्दै हुनुहुन्छ या लाग्ने विचारमा हुनुहुन्छ, तपस्या गरिसकेपछि के कस्ता किसिमका कस्तो स्वरूपमा भगवानले दर्शन दिनुहुँदो रहेछ भन्ने किसिमको सामान्य यो झलक यहाँ उपमन्यु यसरी वर्णन गर्दै हुनुहुन्छ। त्यसरी विराटमय शिवजीलाई मैले प्रणाम स्तुति वन्दना गरेँ अनि शिवजीले वरदान माग्न भन्नुभयो। त्यस पछाडि मैले भने, तपाईप्रति मेरो भक्ति अविचल रहोस्, मलाई तिनै कालको ज्ञान हुन सकोस्, भूत भविष्य वर्तमान तिनै कालको मलाई ज्ञान होस्। मेरो वंशमा उत्पन्न सबैले दुध पर्याप्त भोजन सामग्रीहरूको कहिल्यै पनि नटुटोस्, मतलब गो रस कहिल्यै पनि नटुटोस्, अन्न कहिल्यै पनि नटुटोस्, अन्न भरिपूर्ण रहोस् भनेर यसरी उनले प्रार्थना गरे। किनकि त्यसै दिन नै त्यही इच्छा राखेर नै उनी तपस्या गर्न गएका थिए। तपस्या गर्न त्यही इच्छा राखेर गएका थिए। यहाँ उपमन्युको तपस्याको जुन ब्याकग्राउन्ड छ त्यसको प्रसङ्ग हामी वायवीय संहिता, उत्तरार्धको वायवीय संहितामा हामी यो सातौं शिव महापुराणको वायवीय संहितामा वर्णन गरिएको छ, त्यहाँ विशेष रूपले हामीले थाहा पाउनेछौँ। र उनी त्यही इच्छा राखेर तपस्या गर्न गएका थिए। प्रयक्षम भक्ति विपुलां त्वयि चाभिचारिणीं सान्वयस्यापि नित्यं मे भूरि क्षीरोदनं भवेत्। हाम्रो वंश अत्यन्त सुयोग्य भएर अगाडि बढ्न सकोस्, दुध घृत गोरसहरूले परिपूर्ण रहोस्, अन्न रूपले परिपूर्ण रहोस् भनेर यसरी प्रार्थना गरिसकेपछि भगवान शिवजीले तथास्तु भनेर आशीर्वाद दिनुभयो। तिमी जरामरणबाट त्यति मात्रै नभएर तिमी जरामरणबाट मुक्ति भयो, सबै इच्छा पनि भोग गर्नेछौ, यशस्वी भएर ऋषिहरूमा पूज्य हुनेछौ, तिम्रो मनोमय गति हुनेछ, तिम्रो वंश अक्षय र क्षीरले परिपूर्ण हुनेछ, मलाई जति बेला स्मरण गर्नेछौ म उपस्थित हुनेछु आदि इत्यादि भनेर वरदान दिएर भगवान शिवजी अन्तर्ध्यान हुनुभयो। हे श्रीकृष्ण, शिव कृपाले मेरो सम्पूर्ण कार्य सुसम्पन्न भयो। ब्रह्मा विष्णु पनि शिवजीकै कृपाले सृष्टि र पालन गर्दछन्। त्यसैले तिमी पनि पुत्र प्राप्तिको लागि भगवान शिवजीको त्यसै गरी आराधना गर। अतस्त्वं पुत्रलाभाय समाराधय शङ्करं शीघ्रं प्रसन्नो भविता शिवस्ते भक्तवत्सलः भनेर यसरी शिवजीकै आराधना गर भनेर यसरी प्रेरणा दिइसकेपछि अब शिव भक्तहरूको यहाँ वर्णन उपमन्युले फेरि अगाडि गर्नुहुन्छ। को को शिव भक्तहरू थिए, कसले के के इच्छा राखेर कस्ता किसिमका भक्ति गरे र शिवजीलाई प्राप्त गरे, त्यस पछाडिको उनीहरूको जीवन चक्र कसरी बदल्न पुग्यो या के कस्ता स्थिति त्यस पछाडि उनले प्राप्त गर्न सके आदिको पनि यहाँ वर्णन अगाडि गरिन्छ। र उपमन्यु भन्नुहुन्छ, किनभने भगवान श्रीकृष्णले नै यही इच्छा राखेका थिए। उनले त्यस शिवजीको आराधना गरी सफल मनोरथ प्राप्त गरेका महापुरुषहरूको विषयमा उनले जिज्ञासा राखिसकेपछि उपमन्युजीले यो भन्न थाल्नुभयो, हे कृष्ण, शिव आराधना गरी सफल भएका महान व्यक्तिहरू असंख्य छन्। केही संक्षेपमा म भन्दछु। भन्दै अगाडि भन्नुहुन्छ, शिव आराधना गरी हिरण्यकश्यपुले देवताहरूको ऐश्वर्य प्राप्त गर्यो। उसको पुत्र नन्दनले पनि 10,000 वर्ष तपस्या गरी इन्द्रलाई पदच्युत गर्यो। याज्ञवल्क्यले उत्तम ज्ञान पाए। वेदव्यास त्रिकालज्ञ हुन पुगे। यसैगरी देवराज इन्द्रद्वारा तिरस्कृत बालखिल्य ऋषि शिवकृपाले अपराजेय गरुडलाई प्राप्त गरे। अत्रि अनुसुयाले निराहार शिव तपस्या गरी दत्तात्रेय, चन्द्रमा र दुर्वासा ऋषि पुत्र रूपमा प्राप्त गरे। चित्रकूटमा गङ्गा ल्याउन सफल भए। शिवकृपाले विकर्णले महान सिद्धि पायो। राजा चित्रसेनले अभय वरदान पाए। श्रीकरले उत्तम गति प्राप्त गरे। राजपुत्र चित्राङ्गद यमुनामा डुबेर पाताल लोकमा तक्षक नाग भएको ठाउँमा पुग्दा पनि उनकी पत्नी सीमन्तिनीले सोमबारको व्रतको प्रभावले जीवित उद्धार गर्न सफल भइन्। दुराचारिणी चञ्चुला जुन शिव महापुराणको महात्म्यमा वर्णन छ यिनको कथा, त्यो चञ्चुला गोकर्ण तीर्थमा शिव कथा सुनेर सद्गति प्राप्त गरिन् र उनका पति बिन्दुक पनि शिवलोक प्राप्त गर्न सफल हुन पुगे। पिङ्गला वेश्या, मदर नामको नीच ब्राह्मण, महानन्द नामकी वेश्या, यी सबैले शिव भक्ति गरी परम गति यिनीहरूले प्राप्त गरे। यसै गरी विमर्शन राजा, दुर्जन राजा, शबर भील, सौमिनी, चाण्डाली, महाकाल, व्याध, यी सबैले शिव आराधना गरी परम गतिको प्राप्त गरे। कौशिकश्च समाराध्य शङ्करं लोकशङ्करं ब्राह्मणो भूतो क्षत्रियश्च द्वितीय इव पद्मभू। त्यसैगरी शिवकै आराधना गरी क्षत्रिय कुलोत्पन्न विश्वामित्र कौशिकश्च ब्रह्माजीकै समान ब्राह्मण हुन पुगे। पितामह ब्रह्माजी शिव कृपाले नै सृष्टिकर्ता हुन पुगे। मार्कण्डेयजी चिरञ्जीवी हुन पुगे। देवराज इन्द्र सबै देवताहरूका स्वामी हुन पुगे। बाणासुर, हरि, दधीच, राम, कणाद, भार्गव, गुरु, गौतम, शाकल्य, सावर्णी सबैले शिव आराधना गरी इह र परलोक दुवैको कल्याण गर्न सक्षम र सबल हुन पुगे। यहाँ भन्नुको अर्थ यो हो कि चाहे राजा, ऋषि या सामान्य प्रजा, अब यो अधोगतिमा लागेका ब्राह्मण वेश्याहरूको पनि उद्धार हुन पुग्यो भनेदेखि हामी जस्ता अलिअलि भगवानका यसो चिन्तन मनन गर्ने, उपासना गर्नेहरूका लागि त किन कल्याण नहोस् र लाग्नु पो पर्यो भन्ने किसिमको सङ्केत हो। अब यी कथाहरूबाट एकअर्काका संवादबाट हामीले शिक्षा लिने भनेको यही हो। उनीहरूको त यसरी कल्याण हुन पुग्यो भने हामीले किन कल्याण हुन सक्दैन, हामी पनि कल्याणका भागी हुन सक्दछौँ, तर लाग्नु पर्यो। बिरामी भइसकेपछि दबाई खानुपर्छ अनि मात्रै ठिक हुन्छ। अब दबाई नै खाइँदैन भनेदेखि बिरामी कसरी ठिक हुने? पहिले त इच्छा शक्ति जागृत हुनु पर्यो, भित्रैदेखि इच्छा शक्ति जागृत हुनु पर्यो। मैले यसै जीवनमा, यसै उमेरमा, यसै समयदेखि नै अब भक्ति गरेर मैले जीवनको कल्याण र सार्थक गर्नु छ। मैले फेरि आमाको गर्भमा आउनु नपरोस्, कुनै पनि जीव जन्तु भएर मेरो जन्म नहोस् भनेर यदि लागि परियो भनेदेखि अवश्य नै कल्याण हुनेछ। कल्याणका लागि त्यत्रो ठुलो साधना गर्नु पर्दैन, तर कल्याणका लागि इच्छा शक्तिलाई चाहिँ जागृत गराउनुपर्छ। इच्छा शक्ति जबसम्म जागृत हुँदैन तबसम्म संसारमै फसिरहन्छ। इच्छा शक्ति जागृत भइसकेपछि संसारबाट माथि उठिन्छ र माथि उठेको व्यक्ति नै प्रभुको नजदिक पुग्दछ।
संसारको आसक्त, संसारको बन्धनबाट हामी माथि उठ्नु पर्दछ। यी विभिन्न किसिमका कथा श्रवणहरूले, यी चिन्तन मननहरूले, पठन पाठनले, पूजा अर्चना साधना उपासनाले हामी आसक्तबाट मुक्त हुँदै अनासक्तको मार्गमा हामी लाग्नु पर्दछ। यही शिक्षा र प्रेरणा जस जसले जति सक्दो छिटो लिन सकियो त्यति नै छिटो प्रभु प्राप्तिका लागि सहज र सरल हुने भएको हुनाले त्यसैतिर लाग्नु पर्दछ। अब त्यस पछाडि उपमन्युले भगवान श्री कृष्णलाई शिव मन्त्रको दीक्षा दिनुभयो, त्यसको प्रसङ्गको वर्णन छ। यसरी उपमन्युले 8 दिनसम्म यी सबै कथा प्रसङ्गहरू 8 दिन लगाएर उपमन्युले भगवान श्री कृष्णलाई श्रवण गराउनुभयो। अर्थात् शिवजीको महिमा, शिवजीको शिवतत्वको विषयमा जुन व्याख्या र विश्लेषण छ त्यो 8 दिन लगाएर भगवान मतलब श्री कृष्णलाई यसरी उपदेश दिनुभयो। अनि यसरी उपदेश दिइसकेपछि त्यो उपदेश दिइसकेपछि नवौं दिनको दिनमा उपमन्यु मुनिले चाहिँ विधिपूर्वक भगवान श्री कृष्णलाई अथर्व शीर्षस्थ महामन्त्रको उहाँले दीक्षा दिनुभयो। त्यसैको यहाँ वर्णन गरिएको छ। नवमे तो दिने प्राप्ते मुनिना स च दीक्षितः मन्त्र अध्यापितं सार्वम् अथर्वं शिरसं महत्। जपो नाम शिवायेति मन्त्रराजमिमं हरे सर्वकामप्रदं दिव्यं भुक्तिमुक्तिं प्रदायकम्। मन्त्र चाहिँ के थियो भन्दाखेरि नमः शिवाय, जपो नाम शिवायेति मन्त्रराज इमं हरे। हे हरे मतलब हे हरिको, हरे मतलब शिवजीको, त मन्त्रराज यो चाहिँ नमः शिवाय यो मन्त्र हो, यसलाई जप गर भनेर यसरी उनले उपदेश दिए। नमः शिवायको बारेमा मैले धेरै शिव पुराणमा धेरै प्रसङ्गमा मैले उल्लेख गरिसकेको छु। सर्वप्रथम त पहिलो नि विद्येश्वर संहितामा नि यसको विशेष रूपले व्याख्या गरिएको छ। यो मन्त्रराज हो, यो प्रणव मन्त्र हो, ओमकार पनि प्रणव हो, ओमकारकै बृहत्तर रूप हो ओम नमः शिवाय। ओममा 5वटा अक्षर छन्, तिनी 5वटा अक्षरबाट नमः शिवाय शब्द उत्पन्न भएको हो। सूक्ष्म र स्थूल प्रणव भनेर भनिया छ। सूक्ष्म ओमकार हो भनेदेखि यो स्थूल प्रणव चाहिँ नमः शिवाय। र जति पनि हामीले कथा श्रवणहरू गरेका छौँ, धेरैले जसले तपस्या गरेर कथा श्रवण मतलब तपस्या गरेर प्रभुको प्राप्तिका लागि जुन आराधना उपासना गरेका छन्, प्राय सबैले भगवान शिवजीको आराधना गर्ने र शिवजीको यही मन्त्रको उच्चारण गरेर गर्ने गर्दछन्। सरल, अत्यन्त सरल यो मन्त्र हो र सबै कामनाहरूलाई सिद्धि गर्ने पनि मन्त्र हो। भनिन्छ नि, नजिकको तीर्थलाई हामी हेला गर्दछौँ, अलिकति पैसा खर्च गरेर अलिक टाढा गएर अलिकति दुःख पाएर गरिएको तीर्थयात्रा चाहिँ हाम्रा लागि यसो पुण्यदायी हो कि भन्ने भित्रैदेखि भान हुन्छ। त्यसैले यस्ता सरल र सहज मन्त्रहरू हामी उच्चारण गर्दौँ, हामी त्यो उपासना आराधना गर्दौँ। हामी अलिकति अप्ठ्यारो मन्त्र चाहिँ गरियो भने सायद पाप प्राप्ति हुन्छ कि भनेर लाग्दछ, तर कलियुगमा त सबैभन्दा सरल र सहज ढङ्गले भगवानको प्राप्तिका लागि उपाय बताइएको छ। बाँकी अन्य युगहरूका उपासना आराधनाका पद्धतिहरू एकदम लम्बा चौडा छन्। तिनीहरूको साधना र आराधना गर्न यो शरीरले अर्थात् कलियुगका जे शरीरहरूले सामर्थ्य हुँदैन, त्यो शक्ति र सामर्थ्य हामीभित्र हुँदैन। त्यसैले यस्ता सरल र सहज मन्त्रहरू हामी उपेक्षा गर्दै जान्छौँ, अप्ठ्यारा र क्लिष्ट मन्त्रहरूको हामी साधना गर्नतिर लाग्दछौँ, जसले गर्दाखेरि न यताको न उताको हुन्छ। कोही भनिन्छ नि, धोबीको कुत्ता न घरको न घाटको।
हो, धोबीको जुन कुत्ता हुन्छ, जो कुकुर हुन्छ, अनि धोबी त अब घाटमा जान्छ, अब घाटमा गएर लुगा धुनु पर्यो, उसले सुकाउनु पर्यो, अनि जाँदाखेरि सँगसँगै जान्छ। अनि अब त्यो दिनभरि लगाएर त्यहीँ काम गर्दछ, काम गरेर फेरि बेलुका फर्केर आउँदछ। र त्यस्तै किसिमको हाम्रो स्वरूप हुन्छ, अर्थात् न यताको न उताको हुन्छ। यस्तो हुनु हुँदैन। मन्त्रलाई विश्वास गर्नुपर्दछ। विश्वासबाटै फल प्राप्ति हुन्छ। विश्वासो फलदायक। विश्वास जहाँ हुन्छ त्यहाँबाट फल प्राप्ति हुन्छ। विश्वास भएन भनेदेखि त जतासुकै ग्रन्थहरू नि पढे पनि, आराधना गरे पनि, उपासना गरे पनि, जस्तासुकै तीर्थाटनहरू गरे पनि हुने चाहिँ केही पनि हुँदैन। समय बर्बाद मात्रै हो, लगानी बर्बाद मात्रै हो। तर विश्वास जहाँ हुन्छ त्यहीँबाटै। एउटा धन्ना जाट भन्ने मतलब जाट थिए तिनले एउटा पत्थरमै भगवान प्रकट गरे। भन्ना मतलब जहाँ विश्वास हुन्छ, यस्ता यस्ता कथाहरू कहानीहरू हामीले धेरै सुनेका छौँ, चिन्तन मनन गरेका छौँ, कसले कहाँ कहाँ कसरी भगवानलाई प्रकट गरे आदि इत्यादि कथा प्रसङ्गहरू हामीले सुनि नै रहेका छौँ। भन्ना मतलब विश्वास हुनु पर्यो। यहाँ उपमन्युले यी सबै कथाहरू श्रवण गराएर भगवान शिवजीका सबै शिव तत्त्वहरूका महिमाहरू वर्णन गरेर अन्तिममा मन्त्र चाहिँ दिने बेला नमः शिवाय यही मन्त्र दिनुभयो। र भन्नुभयो उपमन्युजीले, हे कृष्ण, आजको 16औं महिनामा तिम्रो तपस्याबाट प्रसन्न भएर पार्वती सहित शिवजी प्रकट हुनेछन् र सबै मनोवाञ्छित फल प्राप्त तिमीले गर्नेछौ। आत्मतुल्य बलवान पुत्र पनि पाउनेछौ। आत्मतुल्य बलम पुत्रम लभिष्यसि महेश्वरात्, महेश्वरको कृपाबाट यी सबै प्राप्त गर्नेछौ। यसरी भनिसकेपछि भगवान श्रीकृष्ण जटाधारी भस्मधारी हुन पुगे अनि मनलाई एकाग्र गरी एउटा चरण अङ्गुष्ठको सहाराले उभिएर हातलाई आकाशतर्फ उठाएर कठोर तपस्या आरम्भ गर्न थाले र 16औं महिना पुगेपछि सम्प्राप्ते षोडशी मासे सन्तुष्ट परमेश्वर पार्वत्या सहित शम्भो ददौ कृष्णाय दर्शनम। मा भोलेनाथ मात्रै आउनु भएन, यहाँ पार्वती पनि आउनुभयो। दुवैजनाले भगवान श्रीकृष्णलाई यहाँ दर्शन दिनलाई प्रकट हुनुभयो। 16औं महिना पुगिसकेपछि साक्षात् शिव परिकरको दर्शन गरेर भगवान श्रीकृष्ण कृत्यकृत्य हुन पुगे। सबैभन्दा पहिले प्रणाम, स्तुति, अभिवादन आदि गरे। त्यस पछाडि सहस्र नामले स्तुति गरे। देवताहरूले पुष्पवृष्टि गरे, गन्धर्व आदि गाउन थाले, सबैले साधुवाद दिए र अन्तिममा भगवान शिवजीले भन्नुभयो, कृष्ण जानामि भक्तं त्वं मयि नित्यं दृढव्रतं वृणीष्व त्वं वरान् मत्त पुण्यास्त्रैलोक्य दुर्लभान्। हे कृष्ण, म तिम्रो बारेमा सबै कुरो मलाई थाहा छ र अब जे तिमीले इच्छा राखेर यो तपस्या गरेका हौ मलाई प्रसन्न गर्नका लागि, म प्रसन्न पनि भइसकेको छु र त्यसै वर दिनका लागि नै यहाँ उपस्थित भएको छु। तिमीलाई जुनसुकै जे वर माग्नु छ माग, दुर्लभ भए पनि म वर दिएर छोड्दछु अर्थात् वर दिने नै छु भनेर यसरी भगवान शिवजीले प्रसन्न भएर यसरी भनिसकेपछि भगवान श्रीकृष्णले भन्नुभयो, हे स्वामी, तपाईँ प्रसन्न हुनुहुन्छ भने मलाई एउटा दुईटा वरले पुग्दैन, मलाई त 8वटा वर दिनुहोला भनेर यसरी 8वटा वर यहाँ भगवान श्रीकृष्णले माग्नुभयो। अब 8वटाको अर्थ हुन्छ अष्टधा प्रकृतिको प्रतिनिधित्व। यो ब्रह्माण्ड अष्टधा प्रकृतिले पूर्ण छ। भगवान श्रीकृष्ण धराधाममा यो अष्टधा प्रकृतिभित्रै प्रकट हुनुभएको हो, मतलब निराकारबाट साकारमा आउनुभएको हो र साकार तत्त्व स्वरूपमा उपस्थित भइसकेपछि यो अष्टधा प्रकृतिमाथि विजय प्राप्त गर्न उहाँले जरुरी थियो र हामी पनि यो अष्टधा प्रकृति मण्डलभित्रै रहेका हुनाले अष्टधा प्रकृतिलाई भेदन गरेर अगाडि बढिसकेपछि प्रभु परमात्माको प्राप्ति हुन्छ र यहाँ तिनैका प्रतिनिधित्व स्वरूप 8वटा वर माग्नुको अर्थ यही नै हो। र त्यसो भन्दै भगवान श्रीकृष्णले भन्नुभयो, तव धर्मे मतिर्नित्यं यशस्चाप्रचलं महत् त्वत्सामीप्यं स्थिरा भक्ति त्वयि नित्यं ममास्त्विति। इत्याष्टोषु वरान् देहि देवदेव नमोस्तुते। देवताहरूका पनि देवता महादेव, तपाईले मलाई यो आठवटा वर दिनुहोस्। अब के के हुन् आठवटा वर, यो एउटै श्लोकमा वर्णन गरिसकिएको छ। सबैभन्दा पहिले त मेरो बुद्धि तपाईको भक्तिमा सदा समर्पित होस्। बुद्धि भक्तिमा समर्पित होस्, पहिलो वर उहाँले माग्नुभयो। दोस्रो, मलाई सुस्थिर यशको प्राप्ति होस्। यश त हामी सबैले कहिले यदा कदा पाउने गर्दछौँ, तर त्यो सुस्थिर हुँदैन, अस्थिर हुन्छ। तर मलाई सुस्थिर के अरे यशको मलाई प्राप्ति होस्। तेस्रो माग्नु, मलाई नित्य तपाईँको सामिप्यता मिलोस्। जति बेला मलाई आवश्यकता पर्दछ तपाईँलाई पुकार्ने साथ तपाईँ मेरो अगाडि सान्य इर्दगिर्दमा रहनुहोस्। तपाईँको सदा सर्वदा मलाई आश्रय मिलोस्, तपाईँको सामिप्यतामा म रहन सकौँ। यो तेस्रो वर माग्नुभयो। चौथो वरमा भन्नुभयो, तपाईंप्रति मेरो स्थिर भक्ति सधैँ बनिरहोस्। भक्ति स्थिर र अस्थिर दुई किसिमको हुन्छ। स्थिर भक्ति गर्ने व्यक्तिको कल्याण हुन्छ। अस्थिर भक्ति कस्तोलाई भनिन्छ भनेदेखि मन्दिरमा जाँदा अलिकति आस्तिक जस्तो बन्ने, मन्दिरबाट निस्किसकेपछि या पूजापाठमा बस्दा अलिकति यसो आस्तिक जस्तो बन्ने, त्यस पछाडि गयो। अब एक डेढ घन्टा बसेको जुन भक्ति छ त्यो त्यसलाई त अस्थिर भक्ति भनिने भयो। त्यस्ता अस्थिर भक्ति त मरघट वैराग्य भनिन्छ त्यस्तालाई। मरघट वैराग्य भनेको अब श्मशान यात्रामा हामी जान्छौँ, मलामी भएर जान्छौँ। मलामी भएर गइसकेपछि त्यो श्मशान यात्रा गर्दाखेरि चाहिँ हामीलाई पनि त्यति बेला वैराग्य उत्पन्न हुन्छ। ए यो त यत्रो ठुलो मान्छे थियो, या यत्रो काम गरिरहेको, आखिरीमा के रहेछ र जिन्दगी, यसै गरी जानुपर्नेछ, हामी पनि एक दिन यसै गरी जाने नै हौँ भन्ने त्यस्तो किसिमको पूर्ण रूपले वैराग्य प्राप्त हुन्छ। जबसम्म अर्थीलाई जलाइँदैन तबसम्म चाहिँ त्यो वैराग्य एकदम उच्च रूपले त्यहाँ प्रकट हुन्छ। अनि जलाइसकेपछि अनि फेरि अब जब घरतिर फर्कियो त मरघट वैराग्य पनि त्यहाँबाट सिद्धिन्छ। त्यसले पनि वैराग्य पनि निस्किन्छ, फेरि संसारमै हामी आसक्त हुन्छौँ, आबद्ध हुन्छौँ, फेरि माया मोहमा हामीहरू परिणत हुन्छौँ। र एकजना सन्त त यसै प्रसङ्गमा प्रवचन गर्दै भन्नुहुन्थ्यो, आजकल त श्मशान भूमि पनि यस्ता सुन्दर बनाएका हुन्छन्, त्यहाँ गइसकेपछि नि वैराग्य उत्पन्न हुँदैन भनेर त्यसरी भन्नुहुन्थ्यो। त्यस्तो स्थिर भक्ति चाहियो। भक्ति त हुन्छ सबैसँग, तर अस्थिर हुन्छ। स्थिर भक्ति यहाँ भगवान श्रीकृष्णले माग्नुभयो। त्यसै गरी मेरा प्रमुख पत्नीहरूबाट 10-10 पुत्र प्राप्त हुन्, अर्थात् पुत्र लाभ मलाई होस्। मेरा सबै पुत्र बलवान र शत्रुलाई पराजित गर्न सकुन् भनेर यो छैठौँ वर माग्नुभयो। सातौँमा शत्रुद्वारा म कहिल्यै पनि अपमानित हुनु नपरोस्, शत्रुद्वारा कहिल्यै पनि अपमानित हुनु नपरोस्, यो सातौँ वर माग्नुभयो। र आठौँमा म योगी पुरुषहरूको पनि अत्यन्त प्रिय पात्र बन्न सकौँ भनेर यो पनि उहाँले वरदान माग्नुभयो। भगवान शिवजीले यो सबै वर तथास्तु भन्दै आशीर्वादका रूपमा दिनुभयो र यी सबै वर तिमीले प्राप्त गर्नेछौ। साथै तिम्रो एउटा पुत्र साम्ब नामको हुनेछ, जो मेरो अंश हुनेछ। यो साम्ब नामको पुत्र चाहिँ भगवान शिवजीकै अंश अवतारका रूपमा अवतीर्ण हुनेछ र उसैको नाम जोडेर म साम्बत सदाशिव भनेर प्रसिद्ध पनि हुनेछु। अर्थात् मेरो एउटा नाम साम्ब सदाशिव हुनेछ। जुन साम्ब छ त्यो तिम्रै पुत्र हुनेछ र त्यो नि म मेरो स्वरूप हुनेछ। र यही साम्ब नै पुरै यदुकुलको संहार गर्नका लागि कारक पनि हुनेछ। जब लीला संहरण तिमीले गर्नेछौ, यही साम्बलाई नै पेटमा मुसल बाँधेर ऋषिहरू समक्ष लगेर ऋषिहरूको अपमान र परीक्षा गर्न आँट्दाखेरि ऋषिहरूले श्राप दिनेछन् र त्यो मुसल मतलब मुसलभित्र उनीहरूले त्यो मुसल मतलब त्यो पेट त्यतिकै बाँधिएको हुन्छ, गर्भवती बनाएर लिएर गएका हुन्छन्। यो गर्भमा के छ, पुत्र छ कि पुत्री छ भनेर यसरी ऋषिहरूसँग परीक्षा गर्नका लागि सबै यदुकुमारहरू त्यसरी जान्छन् प्रभास क्षेत्रमा। र अनि त्यति बेला ऋषिहरूले श्राप दिँदै भन्छन्, तिमीहरूको यो छोरो पनि छैन छोरी पनि छैन, यसभित्र त एउटा मुसल छ जुन चाहिँ तिमीहरू सबै कुलको संहार गर्ने कारक हुनेछ भनेर यसरी श्राप दिन्छन्। मूलतः पछाडि खोल्दाखेरि त त्यस्तै नै देखिन्छ। र त्यो मुसलको जुन अगाडिपट्टि एउटा फलामको चाबी जस्तो हुन्छ, त्यसको नाम मलाई अहिले याद आएन, तर त्यो फलामको उसले चाहिँ धान कुट्ने, मकैहरू जे जे कुटिन्छ ढिकीमा राखेर, त्यो फलामको चिजले चाहिँ ज्यादा हिट हुने हुनाले त्यो राखिएको हुन्छ। त्यो मुसललाई त टुक्रा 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 पारेर समुद्रमा फ्याँकियो। पछाडि त्यसलाई पनि घोट्न थालियो। त्यो जुन फलामको जुन चिज थियो त्यसलाई पनि घोट्दै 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 जाँदाखेरि एउटा सानो रह्यो र टुक्रो चाहिँ रह्यो। अब त घोटिँदा घोटिँदै अब सबै निस्किएन, एउटा सानो छेसको रह्यो र त्यो समुद्रमा सबै फ्याँकियो। त्यो फ्याँकिसकेपछि तिनैबाट एराका नामको घाँस उत्पन्न हुन पुग्यो र त्यो जान सानो जुन टुक्रो, जुन फलामको टुक्रो थियो, त्यो टुक्रोलाई चाहिँ एउटा माछोले निल्दछ र मछुवाराले पछाडि त्यसलाई माछोलाई आफ्नो जालमा फसाइसकेपछि पछाडि त्यो माछोलाई मतलब चिर्दाखेरि त्यो फलाम देखिन्छ। त्यो फलाम चाहिँ लगेर उसले बाण बनाउने व्यक्तिले चाहिँ दिइन्छ। त्यो बाण बनाउने व्यक्तिले बाण बनाउँछ र त्यही बाणले चाहिँ भगवान् श्रीकृष्णको त्यो ब्याधाले चाहिँ त्यही बाणद्वारा चाहिँ भगवान् श्रीकृष्णको चरणमा बाण प्रहार गर्दछ, जसबाट चाहिँ भगवान् श्रीकृष्णले शरीर छोड्नुहुन्छ। यस्तो किसिमको वर्णन भागवतको, श्रीमद् भागवतको एकादश स्कन्धमा विशेष रूपले वर्णन गरिएको छ। भन्ना मतलब भगवान शिवजी संहारकारक हुनुहुन्छ र संहारको प्रतिनिधित्व गर्दै साम्ब नामको पुत्र उत्पन्न हुनेछ भनेर यसरी यहाँ वरदान दिने क्रममा शिवजीले भगवान श्रीकृष्णलाई भन्नुभएको हो। र अब तिम्रो अगाडि कल्याणै कल्याण हुनेछ, जाऊ भनेर यसरी भगवान शिवजीले भनिसकेपछि अन्तिममा पार्वतीले पनि प्रेरणा गर्नुभयो, म पनि तिमीलाई वर दिन्छु, तिम्रो जे इच्छा छ वर माग भनिसकेपछि भगवान श्रीकृष्णले फेरि वरदान माग्दै महाजगदम्बिकासँग पनि वरदान मागे। माग्ने क्रममा ब्राह्मणप्रति मेरो कहिल्यै पनि द्वेष नहोस् भनेर पार्वतीसँग यसरी वरदान मागे। म सधैँ ब्राह्मण पूजक बन्न सकौँ, मेरा माता पिता मदेखि सधैँ प्रसन्न रहून्, मेरो जन्म सधैँ योग्य कुलमा होस्, म इन्द्रादि देवता साधु अतिथिहरूको लागि 100 यज्ञद्वारा तृप्त गर्न सकौँ, बन्धु बान्धवहरूका साथ मेरो पूर्ण प्रेम रहोस्, म हजारौँ स्त्रीहरूको प्यारो बन्न सकौँ, उनीहरूमा मेरो अटल प्रेम रहोस्, उनीहरूका माता पिता संसारमा सत्यवादी हुन् आदि। मा जगदम्बिकासँग पनि भगवान श्रीकृष्णले यसरी वर माग्नुभयो। देवी भार्या सहस्राणां भवेयं प्राणवल्लभः आशां च पितरो लोके भवेयु सत्यवादिनः भनेर यसरी प्रार्थना गरिसकेपछि मा जगदम्बिकाले पनि भगवान श्रीकृष्णले मागेका सबै वरहरूलाई तथास्तु भन्दै प्रदान गर्नुभयो। त्यस पछाडि शिव शिवा परिकर सहित उनी अन्तर्ध्यान हुनुभयो। भगवान श्रीकृष्ण त्यस पछाडि कृत्यकृत्य हुन पुगे अनि गुरु स्थान जहाँबाट उनले गुरु दीक्षा लिएका थिए उपमन्युको आश्रममा आए। सबै वृत्तान्त उनले वर्णन गरे। उपमन्युले पनि भगवान श्रीकृष्ण अनन्य आशीर्वाद दिनुभयो र त्यस पछाडि भगवान श्रीकृष्ण द्वारिका प्रस्थान गर्नुभयो। सनत कुमारजी भन्नुहुन्छ, हे मुनिवर, हे व्यासजी, दशरथ पुत्र श्रीरामले पनि शिवजीको कठिन तपस्या गरी उत्तम धनुष बाण प्राप्त गरेका थिए, उत्तम ज्ञान प्राप्त गरेका थिए, रावण वध गर्न उनी सफल हुन पुगेका थिए।
परशुरामले पनि शिव आराधना गरी 21 चोटि क्षत्रियहरूको विनाश गर्न पुगे। उनको आयुध परशु शिवजीबाटै प्राप्त गरेका थिए। त्यसैगरी असितका भाइ देवल चाक्षुष मनुपुत्र मरुस्थलमा मृग भएका थिए। शिव आराधना गरी मृगमुख नामको गण हुन पुगेका थिए। गार्ग्य ऋषि, पराशर मुनि, माण्डव्य मुनिलाई जीवनदान, ब्राह्मण पुत्र गालव, यी सबै शिव कृपाद्वारा इच्छित वर प्राप्त गरेर सबै कल्याणका भागी बन्न पुगेका थिए भनेर यसरी यहाँ सर्वप्रथम भगवान शिवजीद्वारा प्राप्त वरको विषयमा भगवान श्रीकृष्णको यो विशद वर्णन यहाँ श्रवण गराइसकेपछि व्यासजीले अगाडि फेरि प्रश्न गर्नुभयो। महिम्ना येन सम्भोस्ते ये लोके ये ये लोके विमोहिता मायया ज्ञानमाहृत्य नाना लीला विहारिणः भन्दै यहाँ प्रश्न गर्नुभयो, हे मुनिवर, शिव मायाद्वारा मोहित भएका, ज्ञान अपहरण भएकाका विषयमा पनि बताउनुहोस् भनेर यसरी ज्ञान आहृत्य नाना लीला विहारिणः मायाया, भगवान शिवजीको मायाबाट मोहित भएर आफ्नो ज्ञानलाई मतलब ज्ञानलाई स्थिर गर्न नसकेका, ज्ञान अपहरण हुन पुगेका त्यस्ता व्यक्तिहरूको विषयमा पनि वर्णन गर्नुहोस् भनेर यसरी सोधिसकेपछि सनत कुमारजी भन्नुहुन्छ, हे व्यासजी, शिवजी मूलतः सर्वेश्वर, सर्वात्मा, सर्वदर्शन स्वरूप हुनुहुन्छ। उनकै महिमाले सम्पूर्ण संसार व्याप्त छ। शिवजीको अर्को मूर्ति ब्रह्मा, विष्णु, ईश्वर रूप हो। उनी सबै प्राणीहरूका आत्मा स्वरूप हुन्। उनी लिङ्ग, रूप, सत्व र तम यी सबैका प्रतिनिधित्व भगवान शिवजी गर्नुहुन्छ। देवताहरूको 8 योनि र मनुष्यको 9औं योनि हो। त्यसै गरी पशु पक्षीहरूका 5 योनि हुन्छन् र यी सबै मिलाउँदा जम्मा 14 योनि हुन पुग्दछन् र यी सबै योनिहरूमा भगवान शिवजी सर्वम शिवमयम जगत रूपमा अवस्थित हुनुहुन्छ। त्यसैको यहाँ वर्णन गर्दै सनत कुमारजी भन्नुहुन्छ, देवानां योनयः चाष्टौ मानुषी नवमी चयः तिरश्चां योनयः पञ्च भवत्येवं चतुर्दश। यो 14 योनि यसरी निर्माण भएको छ। यी सबैका स्वरूप शिवजीबाटै प्रकट भएका हुन् र शिवजीमै गएर विलय हुन्छ। यो सबै शिवमय स्वरूप हो। भूत, वर्तमान, भविष्य सबै प्राणीहरूको जुन प्राकट्य तिरोधान हुने गर्दछ, शिवजीबाटै उत्पन्न भई अन्त्यमा शिवजीमै गएर विलय हुन पुग्दछन्। शिव मायाबाट मोहित भएर ठुला ठुला देवता मुनि कामको शिकार हुन पुगे, वासनाको शिकार पुग्न पुगे, मोहित हुन पुगे, परस्त्री गमन गर्न पुगे आदि इत्यादि यस्ता विचित्र किसिमका कथा प्रसङ्गहरू हाम्रा ग्रन्थहरूमा वर्णन गरिएका छन्। अब यसका केही क्षणकहरू, केही प्रसङ्गहरू यहाँ सनत कुमारजी यसरी वर्णन गर्नुहुन्छ। विष्णुले काम मोहित भएर परस्त्रीका साथमा सहवास गर्न पुगे। देवताहरूका राजा इन्द्र गौतम स्त्रीमाथि आसक्ति भई दुष्ट कर्म गर्न पुगे अनि मुनिले पत्थर हुने श्राप दिए आफ्नी पत्नीलाई। अग्नि वायु पनि कामवश भई कामदेवमाथि विजय प्राप्त गरे। सूर्यदेव काम मोहित भएर घोडीको पछि घोडा हुन पुगे। चन्द्रमा पनि मोहित भएर गुरुपत्नी गमन गर्न पुगे। मित्रावरुण मुनि युगल पनि शिव मायाद्वारा मोहित भएर अत्यन्त सुन्दर सुन्दरी तरुणी उर्वशीलाई देखेर कामातुर हुन पुगे र उनीहरूको वीर्य पतन हुन पुग्यो। जुन मित्रबाट निस्केको जुन वीर्य थियो त्यो वीर्य चाहिँ उनले घडामा राखे र घडामा राखिसकेपछि त्यस घडाबाट वशिष्ठ ऋषि उत्पन्न हुन पुगे र उही वरुणको जुन वीर्य स्खलित हुन पुग्यो त्यो चाहिँ उनले जलमा फ्याँके र त्यो जलबाट चाहिँ अगस्त्य उत्पन्न हुन पुगे। अगस्त्य मुनि उहाँ उत्पन्न हुन पुगे। त्यसैको वर्णन यहाँ गरिँदैछ। ततः कुम्भात समुत्पन्नो वशिष्ठो मित्र सम्भवः अगस्त्यो वरुण जातो बडवाग्नि समुद्दुति, यसरी यहाँ वर्णन गरिएको छ। त्यसैगरी ब्रह्मपुत्र, ब्रह्माजीको पुत्र दक्ष पनि शिवमायाले मोहित भएर भाइहरूका साथमा बहिनीहरूसँग रमण गर्न तत्पर हुन पुगे। ब्रह्माजी स्वयं पनि आफ्नी पत्नी अनि आफ्नी पुत्री र पराया पुत्रीहरूसँग भोगेच्छा गर्न तत्पर हुन पुगे। महायोगी च्यवन ऋषि सुकन्या राजकुमारीसँग कामासक्त हुन पुगे। कश्यप कामातुर भएर धन्वा राजकन्यालाई याचना गर्न पुगे। गरुड मोहित भएर शाण्डेली कन्या प्राप्त गर्न तत्पर भए। विभाण्डक मुनि पनि स्त्रीलाई देखेर कामुक हुन पुगे। ऋष्यशृङ्गको पुत्र मोहित भएर मृगबाट जन्मिन पुगे। गौतम मुनि शारद्वतीसँग मोहित हुन पुगे। उनको वीर्य द्रोणी ती शारद्वतीसँग मोहित हुन पुगिसकेपछि उनको वीर्य स्खलित हुन पुग्यो र त्यो वीर्यलाई चाहिँ द्रोणी अर्थात् दुनामा राखियो र पछि त्यही दुनाबाटै त्यही वीर्यबाट चाहिँ द्रोणाचार्य उत्पन्न हुन पुगे। त्यसरी गौतम मुनिका पुत्र द्रोणाचार्य मानिन्छ। त्यसैको यहाँ वर्णन गरिन्छ। गौतमश्च मुनिः शम्भोर्भार्या मोहित मानसः दृष्ट्वा शारद्वती नग्नां रराम क्षुभितः तयाः रेतस्कन्नं दधारं स्वं द्रोण्यां चैव सतापसः तस्माश्च कलशाज्जातो द्रोणः शस्त्रभृतां वरः। यसरी द्रोणाचार्यको उत्पन्न हुन पुगेको र यिनी द्रोणाचार्य हुन् जसले कौरव पाण्डवलाई सबै प्रकारका आचार्यत्वको रूपमा सबै प्रकारको शिक्षा प्रदान गरेका थिए। शिवमायाले मोहित पराशर मुनि मत्स्योदरीसँग विवाह गर्न पुगे। विश्वामित्र मेनकाका साथमा रमण गर्न पुगे। मोहित नै भएर रावणले सीताजीलाई अपहरण गर्न पुग्यो। बृहस्पति पनि भाइकी स्त्री जसलाई बुहारी भनिन्छ सँग मोहित भएर रमण गर्न पुगे, जसबाट भरद्वाज उत्पन्न हुन पुगे। बृहस्पतिका पुत्र भरद्वाज भनिन्छ, तर लेकिन आफ्नी भाइकी स्त्रीसँग समागम गरेर यसरी उत्पन्न हुन पुगेका हुन्। बृहस्पति मुनिवरो मोहित शिवमायया भातृपत्न्या वसीरेमे भरद्वाजस्ततो भवत भनेर यसरी वर्णन गरिएको छ। यसरी शिवमायाको प्रभाव अनन्त छ। सहस्रमुख वाला भगवान शेष नागले पनि सहस्र वर्षसम्म वर्णन गर्दै जानुभयो भने पनि यो पूर्ण हुने छैन। यस्तो शिवमायाको रूपलाई अब ज्यादा वर्णन नगरी यही प्रणाम गर्दै अब अगाडि के सुन्ने इच्छा छ भनेर यसरी सनत कुमारजीले व्यासजीलाई सोधिसकेपछि अब अगाडिका प्रसङ्गहरूमा व्यासजीले प्रश्न गरेका र त्यस पछाडि सनत कुमारजीले उत्तर दिएका प्रसङ्गहरूको वर्णन चिन्तन मनन गरिएको छ र यहाँसम्म आइपुग्दा हामी चौथो अध्यायसम्मको कथालाई चिन्तन मनन गरिसकेका छौँ। अब जम्मा यसमा 51 अध्याय छन् र पाँचौँ अध्यायदेखिको कथालाई हामी भोलिको कथामा प्रस्तुत गर्नेछौँ। अब यस पछाडि हामीले पापीहरूको नरक यात्राको वर्णन, दान आदिको महिमाको वर्णन आदिका विशद प्रसङ्गहरूको वर्णन छ, जुन सुन्नै पर्ने खालका प्रसङ्गहरू छन्, जुन शिवपुराणले जसरी वर्णन गरेका छन् तिनै तिनै अध्याय पछिका कथा, प्रसङ्ग पछिका कथा, श्लोक पछिका कथाहरूलाई सार संक्षेप रूपमा श्रवण गर्नेछौँ। भोलिका दिनमा, भोलिको समयमा हामी यी कथाहरूलाई फेरि चिन्तन मनन गर्नेछौँ। आजको कथालाई यहीँ म विराम दिँदैछु। भगवान शिवजी, भगवान राष्ट्रदेव पशुपतिनाथले हामी सबैको कल्याण गरून्। उहाँकै चरणमा समर्पित यो शिव महापुराणको अमरगाथा हामी विश्वभरि छरिएर रहेका हामी सबै नेपालीहरूका मनमस्तिष्कका सबैका संरक्षक भगवान राष्ट्रदेव पशुपतिनाथले हामी सबैको कल्याण गरून्। हाम्रा पूर्वजहरूको, हाम्रा सन्ततिहरूको नित्य निरन्तर शिवजीले रक्षा गरून्, सुयोग्य बनाएर जीवन पथमा अगाडि बढाउन सकुन्। यिनी शुभेच्छा शुभकामना सहित आजको यस कथा प्रसङ्गलाई यो पाँचौं उमा संहिताको पहिलो दिनको कथा प्रसङ्गलाई यहाँ पूर्ण गर्दछु, विराम लिन्छु। यहाँहरूको जीवन सबै प्रकारबाट मङ्गल होस्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।